छिटो गइहाल्छ। सपराजीलाई टल्किँदैन एक वर्ष दिएर ओठमा सपराज ए टल्किँदैन सपराज।
कसले? माथिया त टर्क्यो।
मोबाइल सोबाइल झन् निचारेर फुटाइदिन्छ।
कसको?
परी कुकुर आयो।
अर्पणले त
अन्त र म
सपना।
उडाइदिन्छु भन्दै 150 उडाइदिने मान्छे हो म, सिङ्गल त।
म धम्की दिँदिनँ, के गर्नु?
उसले
त्यो अर्जुनको छ नि का त्यो भनेको एक करोड जेल चाहिँ
कहाँ परेको?
ऊ चाहिँ राम्रो रहेछ हौ, के जेलहरू चाहिँ रिमोट बाहिर खोलिने, एकदम सेक्रेट राख्नु, सबै सामान राख्नु हुने कि त्यहाँभित्र चाहिँ।
तर उहाँ भनेको भन्सार तिर्नु पर्दैन, महँगो पर्छ नि यहाँ 60-70 लाख पर्ने रहेछ। यहाँ त राजस्थानले पो महँगो हुने हो त।
यो बाइकहरू 150 त।
औषधि नबसेको म कहाँ यस्तो हुन्छ भन्दै थियो।
अब 30 लाख लाग्यो अब मजाले एउटै कम्पनीमा आउँदा नि
बुढीलाई
जसले पनि यस
त्यो हामी
कपाल त अझै मलाई पाल्नै मन लाग्छ र अझै त खालि काटी कराउनु मन लाग्छ।
खुल्ला भन्नु मलाई मैले यत्तिकै
हो, त्यही थियो त, त्यो ढोकाको छेउमा।
यो हो।
त्यत्तिकै बसिरहेको
फ्याटी बुइटेलाई यो झोलामा पालिराखेर नपाटिरहेको
कपाल त केही थिएन।
नुहाएको गएको, फेरि नुहाएको जस्तो भइगएको थियो केसमा।
मार्दैन अरे अनि
मसलाई चाहिँ सम्झाउँछ
कसले
के छ बुढो विचार
होला बा दिएन पनि दिएन मलाई जितेपछि पनि
दियो नि के हुन्छ बुढो कम त कन्जुस छ बुढो तिम्रो चाहिँ।
कसले दिएको चाहिँ?
नबाबुले दिएर छोडिदियो हाल्छ ठुलो मान्छेलाई, तिनीहरूले घुस खाएको जस्तो लाग्दैछ मलाई। खालि अघि नै टेक्नु हुँदैन, यो आयो त्यो गयो भनेर खालि गाडी जस्तो मकै बारमा बस्छ।
रमा पनि अब अर्कोचोटि इन्द्रावती जस्तै हो, काम छैन।
इन्द्रावतीले चाहिँ कसो गर्दा भोट गर्नु थाल्यो? भोट दिने पनि दिनुहोस्, नदिने भए पनि नदिनु।
देउरीले पनि त्यत्तिकै मागेको थियो अरे, इन्द्रावतीले पनि दुइटै हारो आखेको।
जित्यो जित्यो गर्दै भाषण ठोकेछ अन्नपूर्णमा ध्रुवे।
भाषण गरिदिन्थ्यो अरे। अनि त्यो पल्लो ठुलो गिलास
साला कस्तो अहिले खैरा लाग्छ।
म चाहिँ अस्ति म्याराथन कुदेदेखि त्यति दुख्दै छैन क्या मलाई। कसै फेरि जानुपर्छ अन्डा खानु।
ल जानुपर्छ, ल कुदिहाली अन्डा खान्छ जानुपर्छ। दुध तारो
भनी भए अन्डा मात्रै दिन्छ, अन्डा मात्रै दिन्छ।
बच्चा।
त्यो नि त्यो के पो अस्ति बिसनाले पकाएको त त्यो त चिने खान नसकिने खाएको त कसम धुवै निस्कने खानदेखि।
कसले पकायो?
यसमा भात र त्यो घोल्दिएको त्यो केटाले कराएर पछि ममा त
त्यो चाहिँ पुग्छ पुग्छ।
नुन लगाउन नुन।
ल ढुक्के नुन छैन।
खोर्सानी पिसिन्छ कि त।
प्रेम दाजु अस्ति बाइकमा गएको थियो त उता।
लडाइँमा हाल्नु
बाइकको लडाइँ थियो।
हारेपछि
त्यो फर्किँदो रहेछ। अघिल्लो दिन गएको थियो, मैले माम दिदी कि केटा थुप्रो गएको थियो मिसेर। आमा पुऱ्याउँदो रहेछ नि त पिचमा चाहिँ। अरे त कति भोटले एक भोटले अनि रुनु खोजेर हाँस्यो। झेली गर पक्कै नभए त जित्थेन गर्दै हाँस्यो।
सङ्गम र प्रेमीले खायो होला पैसा गएर।
त्यसै गर्छ। सङ्गमले पहिले अनि के पो नरबहादुरले अनि
होइन त्यसो भन्नु हुँदैन कि जितिसक्यो त भन्छ। त्यसो भन्थ्यो। अन्त पैसाहरू पनि धेरै दिनु मान्दै थिएन बुढोले। कति
बुढाले प्लान दिएको जस्तो छ।
यति हाँसेर बुढाले। फेरि सन्च फेरि पैसा भनेपछि त मान्छेहरूलाई
अजिना हेर्दा भाइ सानो हौ त्यो अजिना त।
पन्ध्र सानो होला जस्तो लाग्यो।
खतरै हो बुढो भए पनि।
अब आइहाल्यो के पो बुढो भने त दुर्गे बुढो बानी उफ्ने झरेर डाँडातिर चाउरी खेले जस्तो लाग्यो होला।
चौथो
अनि चाहिँ घरेर
चौरी खेल्ने जस्तो बानी हो
तिन चारवटा सिँढी त केही नभनी झर्दै चढ्यो।
अनि त्यो पहिलो ठुलो गिलास।
साला कस्तो अहिले खैरा लाग्छ।
म चाहिँ अस्ति म्याराथन कुदेदेखि त्यति दुख्दै छैन क्या मलाई। साल फेरि जानुपर्छ अन्डा खानु।
ल जानुपर्छ नकुदे नि अन्डा खान्छै जानुपर्छ। दुध टाढो आइरहेको
खायो भने भाइ अन्डा मात्रै दिन्छ, अन्डा मात्रै दिन्छ। बच्चा
केटीले टप्प्याएको अरे।
कसले अरे कति लाउने
केटाकेटी एक ठाउँमा कुदाउँछ आएको अनि खाँदा चाहिँ भेटिले भने फेरि दिनु होला नि।
केटी
अगाडि आएको मान्छे
खाँदैन, अगाडि जाने होला। अलिकति हामी पो त हामी
यसो गर्दै जानु नि, जित्नेहरू चाहिँ हात थाप्दै जानु कि अगाडि जानेहरू चाहिँ हात थाप्दै।
अगाडि जाने त पुरा खाँदै कहाँ भेटाउ गर्छ खाँदैन। सबै त के दिनु लाग्छ हाम्रो
कहाँ
ठाउँ कुदेको गर्छ नि।
ठाउँ ठाउँमा हुन्छ नि दिने मान्छे।
माथि एक ठाउँमा उठ्यो बनिएर माइलो झर्छ।
बित्दैन चाहिँ घोडा कुदाउनु मागेको त बिहाउने घोडा तिरी जस्तो ल्याउँदै थियो, बिहाउने अन्त आएर त अनि म कुदाउँछु एकछिन भन्नु त तरिका चाहिन्छ के भाइ तरिका भन्दै हुनुहुन्थ्यो। जानिस् भन्दै बित्दै चाहिँ भन्थ्यो। तैँले मलाई घोडा कुदाउनु दिएको छैन भन्दै।
कसको
डोभालीतिर पनि केटाहरू मलाई फर्स्ट फर्स्टमा त साँच्ची हुन्थ्यो के
खालि हावा गफ लाग्छ।
मिन्याङ काँक्रातिर थिएन त।
पछि पछि त हावा।
खालि गफ लाग्छ त।
एकचोटि चाहिँ
शम्भुले चाहिँ माथिबाट कुग्नेको गाला।
जिताङले लगेर गएको अरे देउरालीदेखि
मिलान मजाले।
लगेको अरे। अनि जिताङ बुढाहरू चाहिँ पानी ट्याङ्की लगेको अरे सेत फाल्दाको जिताङ बुढाहरूले चाहिँ बङ्गडा हाल्ने अरे, ऊ चाहिँ थप्ने अरे ढलेको।
भएन भएन।
भाइ
फोटो पुस्तक चाहिन्छ अरे हाम्रो दिदी। हाम्रो दिदी खै के जति
दिदीदेखि चाहिँ खोजेको बरु हावा दिँदा दिन्छ नि बरु।
बिहे चाहिँ छिरेक त मेरो घरमा त 10-12वटा कति छ, कति मान्छे छ त्यति छ अरे। छिरेको
किनभने बिदा हुन आँट्यो होला।
सबै थिएन बस्न।
भइसक्यो नि आधी
कतिजना खुवाउनु चाहिँ थियो मिडिया।
मिडियाहरू अन्नपूर्णमा पुरा टिभी गर्दै थियो खतरा।
गाडीदेखि मात्रै हो।
मलाई पनि बनाउनु जान्दैन के
उहाँहरूले बिल बनाउनु भाइ
म त जाँदा पनि दिनु नेवार दिएको।
दिन्छ नि पैसा होला नगिन्दै।
40 दिन भनेको चाहिँ इन्सपेक्टर भन्दा
टोक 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 गाजा।
इन्चार्जबाट हाम्रो डल्लु
बर्खा चलाउँदाखेरि मलाई राखेको चाहिँ राम्रो हुने कि त्यही भए पनि पैसा कमाउँछ होइन।
इन्चार्जबाट आशा रहेछ।
मोमो पार्टी मोमो मोमो पार्टी।
पर होला नि।
लास्टमा जति लाएर डुब्नु पऱ्यो।
बुढो बुढो त्यतिकै
छोरा जुत्यो जुतेको त म खतरा हेर्नु मन लाग्छ हौ।
आम्मा आम्मामा पुरा तिमीलाई त खतरै खप्दो रहेछ तिम्रो तारेर छुट्यो।
एकचोटि मका बिस्देको, मका बिस्दियौँ राति अनि
त्यो गफमा खाएर
टेस्टी आमा।
वाउ वाउ भने खान्छ।
औ
अजिना ठिक्क भएछ।
नुनिलो पिरोले हटाउँछ कि नुनिलो। हिजो म उठेर पारेको निन्दा लागेको छैन। क्याच्याक पो भन्नु। क्याच्याक भन्नु।
यस्तो छ कि
दुईटा क्याच्याक भन्नु के।
बुढीसँग भाषण गरेको बोल्दैन
पखाइ साथी।
कडा गरिदिएर चल्छ।
तपाईँले आमाले आज के खाँदैछ भन्दैछ।
दाजुभाइलाई भेज बराबर खायो बुझेर दिँदैछ।
ए हाम्रो केटाले यस्तो भन्दा खुवायो भने
चिचा बाबाले दियो त।
उहाँले लिनुभएको छ जा त्यो चिल्लो उहाँले पचाउनु सक्नु नभएर जान लिनुभएको छ।
पुरै गरेर छोडिदिनु के भने चाहिँ
केटाहरूको मुख पनि गल्छ हौ।
ताल मिलाउँछ क्या मोमो
मलाई त्यस्तो होला फेरि।
है।
केटाको त्यो भनेको चाहिँ बुढो भनेको चाहिँ केटाको भराइ बुढी अनि कतै गर
चम्चाले के चाहिँ मोलेर खाएको। चाहिँ उचाले क्या त्यहाँ चाहिँ यहीँ टिप्पी निकालेर कप्टी लाएर त तातै लाग्छ यहीँ झारीबाट चलेले त रालाई।